छ। हामीले बाँस काटेर नै हामीले यसरी बिहामा या बनाएको हुन्छौँ।
ਸਖੀਆਂ ਨੇ ਸਜਣਾ ਏ, ਮੈਂ ਵੀ ਸਵਰਨਾ ਏ, ਅੱਜ ਦਿਨ ਚੜਿਆ ਤੇਰੇ ਨਾਮ ਦਾ ਵੇ। ਅੱਜ ਸਜਿਆ ਏ ਵੇ ਸਾਰਾ ਸ਼ਹਿਰ, ਅੱਜ ਹੋ ਗਈ ਆ ਵੇ ਰੱਬ ਦੀ ਮਹਿਰ। ਹਾਏ ਸਜਿਆ ਏ ਵੇ ਸਾਰਾ ਸ਼ਹਿਰ, ਅੱਜ ਹੋ ਗਈ ਆ ਵੇ ਰੱਬ ਦੀ ਮਹਿਰ।
उपजनाको बिहाको लागि हामीले तयारी गरेका छौँ। यस्तो तरिकाले हामीले तयारी गरेका छौँ सबै बस्नको निम्ति। अनि मानिस, अनि आज के छ भेजमा चाहिँ आज?
आज भेजमा मेन चाहिँ चिल्ली पनिर, कटहर, मिक्स भेज, दाल, मिक्स दाल, यही हुँदैछ आइटम।
चिल्ली पनिर, कटहर, मिक्स भेज है, अनि भाइ के बनाउनु भएको तपाईँले?
यो विशेष नमस्ते है। मैले यो है एउटा अब गाउँ एउटा समाजमा है एउटा हाम्रो छोरीको बिहा भएको कारणले गर्दाखेरि चाहिँ आज उहाँको बिहा हो र है खिर बनाइरहेको छु है। अब पाक्न लाग्यो है।
हजुर, एकदमै मिठो होला।
हजुर, यो अहिले एकदम हामीले सबै कुरो गरिसकेको छौँ। यहाँ पाकेर अब निकाल्नु मात्रै बाँकी छ।
हाम्रो चाहिँ चपको लागि तयारी गर्दैछ हाम्रो बुहारी र मेरै श्रीमतीले। अनि बुहारी कति केजीको मुसेको लगभग?
कति केजीको आन्टी?
25।
25 केजीको अङ्कल।
25 केजीको है?
सरौताला तैँले अन्दाज त।
25 केजीको।
ए टिकालाल पो रहेछ, नुन लिएको छ आइथेँ त म त।
म चाहिँ के के हालेर बनाउँछु टेस्टी दिनुको लागि? खोर्सानी, हरियो खोर्सानी, प्याज, अनि तिखालाल, होचिङ,
तिखालाल, हुचिङ, चाट मसला,
चाट मसला, नुन, अनि अरू तेल, अरू
अलिअलि तेल, ज्वानो।
ज्वानो पनि हाल्छ?
हजुर।
ज्वानो छैन अरे। र यो धेरै आइटमहरू मिलाएर चाहिँ चप बनाउने रहेछ। एकदमै मिठो स्वादिष्ट हुने रहेछ। अब अहिले पाकिसकेपछि टेस्ट गरौँला हामी। चप बनाउनु सुरु भएछ यहाँ। अब अहिले चप बनाएर चाहिँ पछि तेलमा पकाउँछ। यो चाहिँ अचारहरू होइन चपको।
मार्केट ल्याएको छ भनौँ न, केटाहरूले राम्रो बनाउँदैछ अनि यो चल्दैछ। प्रायः जस्तो अहिले हाम्रो जति पनि कार्यक्रममा यही चुल्हा चल्छ।
यसको नाम चाहिँ भुकारी चुल्हा।
भुकारी, भुकारी हजुर।
भुकारी चुल्हा है।
भुकारी। यसलाई चाहिँ तपाईँको काँचो दाउरालाई पनि राम्रो यसले जलाउँछ। अनि यसमा चाहिँ त्यति सुक्खै मात्र चाहिँदैन, काँचोले पनि राम्रो जल्छ।
यो चाहिँ कसले बनाएको होला यो चुल्हा चाहिँ?
यो हाम्रै यहाँ लोकल भाइहरूले बनाएको हो। यहाँ भाइहरूले राम्रो यो कारिगरी गर्छ यसको चाहिँ। अनि उहाँहरूले एकदमै राम्रो बनाउँछ।
एकदमै राम्रो है। यसमा भनेपछि दाउरा पनि धेरै खर्च हुन्छ होला यसमा है।
दाउरा पनि होइन, सेफ पनि छ। यसले छिटो नै काम गर्छ, त्यति धुवा पनि हुँदैन।
सेफ पनि छ।
अनि काँचो दाउरालाई पनि राम्रो जलाउँछ।
तयारी हुँदैछ। यहाँ हाम्रो दाजुले चाहिँ धोपी काट्नु हुँदैछ।
हजुर, यो एकदम टाढीतिर नलिदिने, एकदमै मिन गरेर टेक्नु एकदम राम्रो।
अनि दाजु यसको त स्मेल पनि राम्रो आउँछ है।
हजुर, यसले मार्की सार्की अलिक जाति होला जस्तो छ, धेरै राम्रो छ।
यता हेरिदिनुहोस् न एकपल्ट।
ए हजुर, यो एकदमै मैले काट्दैछु, खुकुरी हो हाम्रो, त्यसले गर्दा।
निकै काट्नुभयो त कति काट्नुभयो?
तपाईँको हिजोदेखि त काट्यो होला 3-4 बोरा चाहिँ, अलिक यसो एउटा जोडा धुप्पी सकियो।
निकै धेरै नै काट्नुभयो।
धेरै नै हजुर।
यहाँ हाम्रो दाजु चाहिँ काटेर सकेर चाहिँ बस्नु भएको रहेछ।
म त साह्रै गलेँ नि त त्यो काटेको हात।
नानीहरूले चाहिँ न्यापकिन पेपर पटाउँदैछ आजको शुभ विवाहको लागि। यहाँ चाहिँ प्याज काटेको?
हजुर।
प्याज त काटे त एकदमै राम्रो छ त। मेरो श्रीमती पनि रहेछ त प्याज काट्ने त।
आलु ल्याइहाल्नुहोस् न।
अब तयारी हुँदैछ।
र यो हाम्रो समीर भाइले चाहिँ गिलासलाई गोल्डन पेपर ऱ्याप गरेर चाहिँ एकदमै राम्रो सुन्दर बनाएको छ। अनि भाइ ठिकै छ अन्त?
हजुर ठिकै छ।
एकदम राम्रो ऱ्याप गर्दैछ त।
हजुर।
के को लागि यो चाहिँ?
ऱ्यापिङ पेपरको लागि नि।
एकदमै राम्रो बनाएको छ यो सुन्दरी। हेर्नुहोस् त कति राम्रो गोल्डन। कतिवटा बनाउनुहुन्छ यो चाहिँ?
यो 12वटा जस्तो चाहिने रहेछ हौ।
अघि हामी खिरमा भेट भएको थियौँ र अहिले हामी सब्जीमा भेटिन्छौँ। र कुन चाहिँ सब्जी बनाएको यो?
यो चाहिँ तपाईँको आलु हो, यो आलुदम हो।
आलुदममा गाजर, आलुदममा गाजर हालेको होइन।
अब कसो तपाईँहरूले बोलाउनु भयो भने बोलाउनु सक्नुहुन्छ है, कन्ट्याक्ट नम्बर उहाँलाई माग्दा हुन्छ।
होइन, सब्जी चाहिँ के को बनाउनु भएको तपाईँले?
यो मैले खास चाहिँ अब आलुदम बनाएको हो, अघि चाहिँ मैले खिर बनाएको हो।
यसमा त आलु र गाजर मिक्स छ त यसमा?
यसमा सब त्यसमा मिक्स गऱ्यो भने मिठो हुन्छ।
मिक्स सब्जी।
हजुर।
अनि अरू के के आइटम बनाउनुहुन्छ तपाईँले?
अब आइटम चाहिँ हामी के बनाउँछौँ भन्दाखेरि अब अर्कोपट्टि त अब मासु मांसको त कुरा नगरे हुन्छ। अब यहाँ मांसाहारी, उता मांसाहारी, यहाँ शाकाहारी छ। अब यहाँनिर अझै कटहर छ बनाउनु पर्ने। अब कटहरहरू छ, अझै कटहरहरू बनाउनु छ है। अहिले एकछिनबाट तपाईँ आउनुहोस्, कटहरहरू पनि बनाइरहेको हामी देख्नु दिनुहोस् ल।
हुन्छ, म आउँछु, म पछि तपाईँलाई फेरि भेट्नुको लागि।
हुन्छ हुन्छ।
यो
चाहिँ उयो के अरे उयो कागज टाल्नु नि।
कागज टाल्नु लागि? के को लागि कागज टाल्नु?
उयोनिर अलिकति अधुरो भएको रहेछ कि अस्ति।
ए हजुर। ल, यहाँ खानाको बनाउने व्यवस्था गरेको रहेछ है। यसमा चाहिँ के के बनाउँदैछ आज आइटम?
आज यसमा तपाईँको छ यहाँ हाम्रो विशेष एक नम्बर अहिले यहाँ दाल बनियो, अनि दोस्रो यहाँ भाइहरूले यहाँबाट मिक्स यो सब्जी बनाउँदैछ। अनि त्यसपछि यहाँ हाम्रो भेजमा चाहिँ तपाईँको यो पनिर छ, पनिर मटर, अनि त्यो पुच्काको लागि बाहिर बनिँदैछ है। अनि अलिकति त्यो हाम्रो चपहरू छ। अनि माथि चाहिँ एकदमै त्यो तपाईँको यसमा चाहिँ मासु चाहिँ एकदमै राम्रो भेराइटिज प्रकारले बनाउँदैछ।
अनि तपाईँले त धेरै त्यो धुप्पी काटिसक्नु भयो होला अहिले, अहिले थाकेको जस्तो पनि छ।
हजुर हजुर, धुप्पीहरू यसो ओछ्याउनुको लागि यसो जति मिन्तेरीहरूलाई असिस्ता नहोस् भनेर अनि त्यो धेरै ओछ्यायौँ।
हजुर
एकदमै म सबैलाई स्वागत छ मिन्तेरीहरूलाई।
हजुर,
अब एउटा कुरा चाहिँ म भन्नु मन लाग्यो, आज सुँगुरको मासु पनि छ, कतिलाई खानु आइडिया हुँदैन। पहिला चाहिँ थालाबाट खानुपर्छ, एउटा बोसोबाट खाएर चाहिँ फल मासु खाँदा चाहिँ पुरा खानु सक्छ। यो चाहिँ सबैलाई नै म सम्झाइरहेको छु।
हुन्छ, धन्यवाद छ तपाईँलाई।
हुन्छ।
सर्वप्रथम है नमस्कार है। हाम्रो सिसिधुरा 18 नम्बरमा आज है अब शुभ बिहाको लगन भइरहेको छ है। र त्यही प्रकारले हाम्रा यहाँ गाउँका एकजना दाजु हुनुहुन्छ है, एक्स आर्मीका। उहाँले बहुत इन्ट्रेस्टहरू दिनुहुन्छ, उहाँले अरूलाई इन्टरभ्यू लिन्छ है। आज उहाँलाई पनि म इन्टरभ्यू लिन्छु है, उहाँको पनि मनमा केही वक्तव्यहरू होला होइन, भन्नुहुन्छ होला है। सर्वप्रथम नमस्कार दादालाई है।
नमस्कार भाइ।
अन्त तपाईँको यो अघि त कतिवटा कुरा भनिहाल्यौँ हामीले है, यसमा चाहिँ तपाईँले के के चाहिँ कमजोरी देख्नुभयो?
हजुर, हेर्नुहोस् भाइ, हाम्रो गाउँमा पेम्बोङ, विशेष गरी पेम्बोङ विभागमा चाहिँ धेरै चिजको कमी छ, जस्तो कि गाडीको बाटो। त्योभन्दा ठुलो अझै समस्या के छ भने हाम्रो कम्युनिटी हल। हाम्रो कम्युनिटी हल एकदमै छैन, चाहे दुःखको कार्य हो चाहे सुखको कार्य हो।
हजुर हजुर हजुर
त्यस कार्यमा चाहिँ हामीले बाँसहरू काटेर गाउँ समाजको केटाकेटीहरू मिलेर बाँस काटेर हामीले ठुलो हलहरू, कम्युनिटी हल बनाउने या पण्डाल बनाउने हामीले काम गर्नुपर्छ।
हजुर हजुर हजुर
धेरै दुःखको कुरो छ दिने र हाम्रो गाउँमा आएर एकपल्ट हाम्रो भिजिट गरिदिने, साथसाथै हाम्रो एउटा जुन चाहिँ हाम्रो कमिया छ त्यो कमियालाई पुरा गरिदिने म निवेदन गर्छु। अनि अर्को कुरो के छ भने, किनभने यहाँबाट बिमारीहरू लानु लागि धेरै नै असुविधा छ हाम्रोमा।
हजुर हजुर हजुर
हल त भयो भयो, बिमारी लाने एकदमै असुविधा छ। जस्तै मेरै बाबा नै अब 86 पुग्नु भएको छ र उहाँ हस्पिटलहरू बिमार भयो भने जानु सक्दैन र बाटोमा बोकेर जानुपर्छ, रातिको समयमा होस् चाहे दिनको समयमा।
हजुर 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 हजुर
दिनको समय त लगभग हामी बोकिहाल्छौँ, रातिको समय धेरै नै समस्या हुन जान्छ।
हजुर।
अब हामी दुईजना खानु सुरु गरेको। चिकन, सुँगुरको मासु, मुलाको अचार, दाल, मिक्स सब्जी र हामी दुईजना यहाँ सुरु गऱ्यौँ। र सबैलाई अब के भन्नु है, ल अब सुरु गरेँ भन्नु है। यहाँ त खाइ पनि सकेछ। ल अब हामी अगाडि बढ्नेछौँ। यिनीहरू यहाँनिर आज बुफेमा बसेको रहेछ। अनि तिमी चाहिँ के गर्छौ यहाँ? खिर सध्दैछौ? खिर हाम्रो
म त खाएँ, भात भोक लागेको।
तिनजना मात्रै हो तिमीहरू, अरू छैन? यहाँ दिदीले भातले चाहिँ पस्किँदैछ। सब्जी खाएको दिदी? किन मासु नखाएको? के खाने? कुखुरा? फाक्सा? फाक्सा मिठो नि है। यहाँ भानिसले पनि दिँदैछ। के खायो भानिसले? सबको फेभरेटै फाक्सा है। र हाम्रो यो आजको खानाको लेआउट यस प्रकारले गरेको छ। सब जग्गातिर लगभग लगभग सबै आइटम। यो दाल, यो रहेछ चिकन, यो मिक्स भेज, यसमा आउँदैछ कालु, कालु। गोलगप्पे।
यसरी खानुपर्छ।
गोलगप्पे।
यसरी खानुपर्छ।
ए, मिठो छ भाउजू? यो भयो यसको मसला, यो भयो पुच्का, यो भयो के अरे झोल, रस, झोल।
तित्तीको रस।
तित्तीको रस। ल कान्छा, पुच्का खाएको? कस्तो छ? टेस्टी छ? मिठो छ?
खाली भएको बेला। बहिनी।
पुच्का खानुहुन्छ? पुच्का, पुच्का।
अब यत्रो भनेर यत्रो छैन, कस्तो।